दावा गर्छन्। त्यसकारण राधेश्यामप्रति सच्चा श्रद्धाञ्जली हामी व्यक्त गर्न उपस्थित भएका छौँ, लागेका छौँ पनि निरन्तर रूपमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि अगाडि बढौँ। त्यही नै राधेश्याम जोशीप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भनी आफ्नो भनाइ राख्ने बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद। म यहाँ अहिले भर्खरै यो जिल्ला समन्वय यो राधेश्याम दाईको जुन स्मृति प्रतिष्ठानको भवन बनाउने कार्यको लागि हामीले अहिले रनिङ यो अहिलेको चालु वर्षमै 20 लाख रुपियाँको अहिले बजेट हालेको व्यवस्था छ र अब तत्कालै यो आउने वर्षमा यसलाई सम्पन्न गर्नको लागि अरू थप रकम आवश्यक परे रकम हालेर त्यो उहाँको प्रतिष्ठानको भवन सहितको शालिग निर्माण गर्ने काम प्रदेश सरकारले गर्छ, गर्ने काम हामी गर्छौँ। किनभने यो प्रक्रियाको लागि हामीले यो आउँदो वर्षको लागि बजेट छुट्याउनलाई भर्खरै मैले मन्त्री र सचिवसँग कुरा गरेर अहिलेलाई यति पैसा छुट्याउने आउँदो वर्षको लागि र आउँदो वर्षको लागि हामी भवनै त्यसलाई सकेसम्म द्रुत गतिमा गऱ्यौँ भने सम्पन्नै गर्ने लक्ष्य राख्यौँ। छात्रहरूलाई जुन छात्रवृत्ति दिने कार्य जुन एउटा समाजमा कि आफ्नो त्यो जुन बृहत शान्ति सम्झौताको जगमा अहिले हामीले गठबन्धन गरेको, त्यस कारणले यो गठबन्धन निरन्तर जान्छ। किन जानुपर्छ भने यो व्यवस्थाको रक्षाको लागि, जनताको उपलब्धिको रक्षाको लागि। सङ्घीयता भनेको एउटा पहिचान हो। प्रदेशमा काम गर्ने प्रदेश सरकार चलाउने मुख्यमन्त्रीहरूको प्रतिस्पर्धा, देश चलाउने मन्त्रीहरूको प्रतिस्पर्धा पार्टी स्पर्धा हो। सङ्घीयता एउटा पहिचान हो सबै जाति वर्ग समुदायको। त्यस कारणले यो सङ्घीयताभित्र हामी राजनीति गरिरहेका छौँ। पटक पटक भन्नुभएको थियो, योचोटि मलाई जुराएको रहेछ। यो जुराउँदै गर्दाखेरि आउँदो वर्षमा यो प्रतिष्ठानको भवन र राधेश्यामको शालिग बनाउने जिम्मा प्रदेशको तर्फबाट मैले लिएँ। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
राधेश्यामजीको वार्षिकी श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइरहँदा विद्यार्थी जीवनको याद आउँछ। हामी सँगै एउटै कमिटीमा बसेर काम गरेका दिनहरू याद आउँछ। पञ्चायतको बेलाको कालरात्रिको बेलामा काम गर्नुपर्ने भक्तपुर जिल्ला जस्तो अप्ठ्यारो जिल्ला, विविध कारणले, एउटा कारणले मात्रै होइन, त्यस्तो जिल्लाबाट एउटा शालीन, सौम्य, शिष्ट, सरल जीवन र सबैलाई लिएर जाने एउटा मियो बन्ने क्षमता भएका अनन्य मित्र राधेश्यामजीको सँगै सङ्गत प्रतिनिधि कालमा अन्डरग्राउन्ड काम गर्ने नेताहरू देखिरहेको छु मैले, यहाँ पुराना नेताहरू पनि देखिरहेको छु। उहाँको शालीन पनि हुनुहुन्थ्यो, सौम्य पनि हुनुहुन्थ्यो, त्यत्तिको हक्की पनि हुनुहुन्थ्यो। चाहे जननायक बीपी कोइरालासँगको सन्दर्भ होस्, चाहे गणेशमानजीको सन्दर्भ होस्, चाहे किशुनजीसँगको सन्दर्भ होस्, चाहे गिर्जाबाबुसँगको सन्दर्भ होस्, जसरी उहाँ नेताहरूसँग निर्विघ्न तर अनुशासित, साहसी तर सरल, स्पष्ट तर आफ्नो प्रतिबद्धताबाट नेताप्रति पार्ने प्रभाव र क्षमता, ती सम्झना आउँछ। अहिले राधेश्यामलाई झलक्क अहिले याद आउँछ। भौतिक रूपमा हुनुहुन्न, तर ती सबै चिज सम्झँदा राधेश्यामजी हाम्रो वरिपरि घुमिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ भन्ने भान मात्रै होइन, विश्वास पारेको त्यो विगतलाई, भौतिक जीवनकालको सङ्गत र सङ्गतिलाई, ती दिनहरूलाई याद गर्दा आजको दिनमा पनि उहाँको भौतिक उपस्थितिको त्यत्तिकै अनिवार्यताको अनुभूति हुन्छ। प्रसङ्ग आयो यहाँ हाम्रो जग्गादाताले बोल्ने सन्दर्भमा भन्नुभयो, कहीँ हाम्रो संविधानमा उल्लेख गरेको लोकतान्त्रिक समाजवाद उन्मुख सोचाइ कहीँ कोरियातिर पुग्ने हो कि कहीँ कता पुग्ने हो कि भन्ने एउटा संशय पनि अगाडि राख्नुभयो। म राधेश्यामजीलाई सम्झेर उहाँका ती सबै कुरालाई सम्झेर प्रश्न पार्न चाहन्छु। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले परिकल्पना गरेको समाजवाद बीपी कोइरालाले पार्टीको अधिवेशन मार्फत प्रस्ताव राखेर पारित गरेको समाजवादभन्दा कहीँ दायाँ बायाँ हुँदैन, त्यसमा ढुक्क भइहाल्छ। काङ्ग्रेसले गठबन्धन गरेको छ, काङ्ग्रेसले शान्ति प्रक्रिया गरेको छ, काङ्ग्रेसले विभिन्न चरणमा विभिन्न कालमा विभिन्न खालका नीतिहरू रणनीतिहरू अख्तियार गरेको छ। मैले योभन्दा अगाडि एउटा भक्तपुर कार्यक्रममा भनेको थिएँ, आज राधेश्यामजीको यो पुण्य दिन हो भन्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु। काङ्ग्रेसले बीपी कोइरालाको नीति छोड्यो भन्ने पनि कुराहरू यताकता सुन्ने गरिन्छ। म शालीनतापूर्वक विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु र छलफलमा सहभागी हुन चाहन्छु, बीपी कोइरालाले 7 सालदेखि आफ्नो जीवनको अन्तिम बेलासम्म कस्ता कस्ता कालखण्डमा, कस्तो कस्तो देशको राजनीतिमा, कस्तो कस्तो दक्षिण एसियाको राजनीतिमा, कस्तो कस्तो शासकहरूको बेलामा कस्ता कस्ता खालका रणनीतिहरू, कस्ता खालका नीतिहरू अख्तियार गर्नुभयो, के ती निरन्तर थिए? सधैँ एउटै खालको नीति लिनुभयो बीपी कोइरालाले? बीपी कोइरालाकै आह्वानमा राणा शासन ढाल्नको लागि बन्दुक बोके होइन काङ्ग्रेसले। बीपी कोइरालाकै आह्वानमा नेतृत्वमा राजालाई बम हान्ने, राज संस्था उडाउने, राज संस्था फाल्ने अभियानमा काङ्ग्रेस हिँडे होइन। त्यो बीपी कोइरालाले लिएको नीति र रणनीति थिएन। यस्तै निरन्तरताको एउटा कालखण्ड आयो दक्षिण एसियाको भूभागमा एउटा अनिष्टको सङ्केतहरू देख्नुभयो बीपी कोइरालाले। त्यो अनिष्टको सङ्केत कहीँ नेपालको हाम्रो राष्ट्रियता, हाम्रो मुलुक यताउता हुने त होइन भन्ने खालको उहाँको संशय पसिसकेपछि त्यति बेलाको रणनीतिक र यो दक्षिण एसियाको भूभागको राजनीतिलाई सोचेर त्यो क्षणमा त्यति बेलाको विश्लेषणबाट बीपीले राष्ट्रिय मेलमिलाप र एकताको नीति लिएर आउनुभयो। तर प्रजातन्त्र हरण गर्ने, जनताको अधिकार गर्ने हरण गर्ने अनि जनताको चुनेको प्रधानमन्त्रीलाई बन्दुकको बलमा चाहिँ गलत्याउने राज संस्था बीपीले कहिले सोच्नु भएको थियो? त्यस्तो राजा कहिले बीपीले भन्नुभएको थियो कहिले? त्यसैले म खालि संक्षेपमा यो सङ्घ बहसमा आफूलाई जोड्न खोजेको बेला बेला यस्ता कुराहरू आउँछ। गणेश माझीले सायरी साहबको आन्दोलनको कमान्डर भएर काम गर्दा यस्तो सम्झियो भने गणेश माझीसँग लामो सङ्गत र विश्वासमा काम गर्ने नेताहरू पनि यहाँ हुनुहुन्छ। के बीपीलाई गणेश माझीलाई याद थिएन होला? बीपीले कम्युनिस्टसँग मिलेर जानुहुन्न भन्ने कुरा याद थिएन होला त्योभन्दा अगाडि? तर के परिस्थितिको विश्लेषण गर्नुभयो होला गणेश माझीले? राज संस्था र राजाहरूले के के गरे होलान् जसको कारणले बीपी कोइरालाले उठाउनु भएको सशस्त्र क्रान्तिबाट लोकतन्त्र प्रजातन्त्र स्थापना गरेको कुरालाई शान्तिपूर्ण तरिकाले काङ्ग्रेसको नेतृत्वमा त्यो लोकतन्त्रलाई विश्वास गर्ने सबै कम्युनिस्ट हुन्, सबै दलहरूलाई लिएर पञ्चायत ढाल्ने आन्दोलनको नेतृत्व गणेश माझीले गर्नुभएको हो नि त। त्यसैले यो सन्दर्भमा के अरे समाजवादको कुरा किन उठायो आयो, मैले त्यो जोड्न खोजेको यो विषयसँग हो। मैले मेरो जिम्मेवारी निर्वाह गर्दा, पार्टी केन्द्रीय कार्यालयको काम गर्दा, पार्टीको कुनै निर्णय प्रक्रियामा जाँदा, गाउँ घुम्दा, जिल्ला जाँदा, सङ्गठनको अभियानमा जाँदा मेरो कारणले, मेरो बोलीले, मेरो जीवनशैलीले, मेरो व्यवहारले कहीँ कतै पार्टीलाई क्षति हुने खालको मेरो प्रस्तुति छ भने कृपा गरेर तत्काल मलाई औँला उठाएर भनिदिनुहोस्, यही भनिदिनुहोस्, तपाईँको यो कारणले पार्टीलाई क्षति पुग्दैछ, तपाईँको यो पार्टीको केन्द्रीय कार्यालय तपाईँले गरेका व्यवहारका कारणले पार्टीलाई नकारात्मक प्रभाव सङ्गठनलाई क्षति हुँदैछ, औँला ठडाइदिनुहोस्, सँगै हुनुहुन्छ भनिदिनुहोस्, सँगै हुनुहुन्न फोनबाट भनिदिनुहोस्। म ठान्दछु सबैभन्दा पार्टीको र मेरो मित्र त्यही मेरो कमजोरी गल्ती केही छ देखाउने जो हुनुहुन्छ उहाँ नै मेरो मित्र हो। उहाँले पार्टीलाई रूपान्तरण र पार्टीलाई पुनर्निर्माण गर्ने मिसन बोकेको, तर पदीय जिम्मेवारीमा नभए पनि पार्टीप्रति बढी माया गरेको, मभन्दा पनि बढी माया गरेको रूपमा म हेर्न चाहन्छु। हामीले त्यो हेर्ने प्रवृत्तितिर आफूलाई उन्मुख गर्न जरुरी छ। पार्टीको जिम्मेवारी बोकेका, देशको जिम्मेवारी बोकेका, प्रदेशको जिम्मेवारी बोकेका, पालिकाको जिम्मेवारी बोकेका, वडाको जिम्मेवारी बोकेका, प्रत्येक काङ्ग्रेसको रुख चिन्ह बोकेर हिँडेका र चारतारे झन्डाको सङ्गठनको जिम्मा लिएर हिँडेका हामीहरूले यो रूपान्तरणको खाँचो पार्टी र जनताको बिचको टुटेको कडी जोडिन सुरु गरेको एउटा जुन ऐतिहासिक अवसर छ, यसलाई समातेर अब हामीले जनताको विश्वासमा फेरि त्यो कडी टुट्न नदिने सङ्कल्प गरेर काममा आफूलाई समर्पित गऱ्यौँ, हाम्रा व्यवहारलाई त्यो अनुसार ढाल्यौँ, हाम्रा निर्णयलाई त्यो अनुसार ढाल्यौँ।
हामीले त्यो अनुसार आफूलाई अगाडि बढाउन कोसिस गऱ्यौँ। कम्तीमा धेरै राम्रो गर्न सकेनौँ भने जनताको मन दुख्ने, पार्टी बचाएर दुबो जस्तै गाउँमा जमिनमा पार्टी बचाएर बसेका क्रियाशील सदस्य, काङ्ग्रेसका सदस्यहरू, समर्थकहरू, शुभेच्छुकहरूलाई चित्त नबुझ्ने, मन नपर्ने कुरा नबोलिदिने, मन नचाहिने कुरा नभनिदिने, जनतालाई मन नपर्ने जीवनशैली प्रस्तुत नगरिदिने, यति नै पनि गरिदियौँ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अधिनायकवादी प्रवृत्तिबाट कोरिया भनिएको प्रवृत्तिमा लिन चाहनेहरूको मनोबललाई खस्काउने, गिराउने लगायतका प्रयत्नबाट हामीले लोकतन्त्र, समाजवाद, राष्ट्रियता, अहिलेको संविधानमा रहेका समावेशी असल पक्षहरूलाई जनताको बिचमा लगेर लोकतान्त्रिक पद्धति मार्फत, निर्वाचनको निरन्तरको पद्धति मार्फत मुलुकलाई द्रुत गतिमा आर्थिक समृद्धि र आर्थिक उन्नति र प्रगतिको दिशामा लिएर जान सक्ने प्रबल सम्भावनाको धेरै ठुलो ढोका खुल्न थालेको छ र त्यो आशाको र विश्वासको किरणहरू देखिन थालेको छ देशभित्र र संसारभरिबाट नेपालमाथि नजर लाग्न थालेको अवस्था छ। त्यसैले यस्तो बेलामा हामी राधेश्यामजी जस्तो आदर्श सबै दृष्टिकोणले, जीवन पद्धति भन्नुहोस्, बोलीचालीको भन्नुहोस्, मिलनसारको भन्नुहोस्, आफूभन्दा माथिकालाई सम्मान, आफूभन्दा जुनियरलाई माया गर्ने र सकेसम्म सबैलाई समेट्नका लागि आफूलाई सधैँभरि उदार दृष्टिकोण राख्ने। कहिलेकाहीँ नेताले होइन राधेश्यामजी यसपटक तपाईँ बस्दिनुहोस्, स्थानीय जनप्रतिनिधि साथीहरू सन्दर्भ छ, श्रद्धाञ्जली सभा छ, तैपनि तपाईँहरूले चलाउने वडा, पालिका, नगर, उपमहानगर भनौँला, तर त्यहाँ पुगेर घर फर्कँदा उहाँले आफ्नो परिवारभित्र, आफ्नो गाउँठाउँभित्र दिनुहोस्। उहाँहरूले आफ्नो कामको कुरा गर्नुहुन्छ। सबै कागजपत्र पुगेको छ, तपाईँले तोकेको समयभित्र काम गरिदिनुहोस्। तोकेको समयभित्र जसले काम गर्दैन तत्काल तत्क्षण त्यो नगर्ने कर्मचारीलाई तत्काल कारवाहीको प्रक्रिया लिएर जानुहोस्। साथीको तर्फबाट माफ माग्छु, अर्को दिन त्यो कार्यालयमा अब त्यस्तो व्यवहार हुने छैन भन्ने वचन दिनुहोस्। उहाँको कुडिएको मनलाई मलमपट्टि गरेर उहाँलाई हँसाएर फेरि कार्यालयमा फर्काउनुहोस्। हामीभन्दा पनि धेरै भोटो फटालेर काङ्ग्रेसको लागि त्याग गरेका नेताहरूको अगाडि यी केही कुराहरू जो आफ्नो अनुभव जिम्मेवारीका कारणले निरन्तरको यो गठबन्धनको कर्णालीको एमालेको प्रचण्ड बहुमतको सरकारलाई उल्ट्याएर त्यहाँ काङ्ग्रेसको 6वटा सिट भएको नेतालाई मुख्यमन्त्री बनाउने कामबाट संलग्न भएको निरन्तर आजसम्मको नाताले पार्टी केन्द्रीय समितिले, पार्टी सभापतिले, नेताहरूले विश्वास गरेका कारणले जुन जिम्मेवारीका कारणले मैले यी कुराहरू जानकारी जोड्दै आजको यो पुण्य दिनमा राधेश्यामजीलाई साँची राख्दै काङ्ग्रेस रुख र यो यहाँ पुर्याउनुको लागि पसिना बगाउनेहरूको अनुरोध गर्दै म तपाईँहरूसित बिदा भएँ। सबैलाई धन्यवाद। जय नेपाल।